हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई। पुरा 15 मिनटको भ्लग हावामा गयो यहाँ भिडियो नबनाएर, भिडियो क्लिक नगरेर।
हेर न यस्तो दामी दामी रुख छ हेर न।
चट्टै रुखहरू पनि यस्तो यस्तो खालको छ हाम्रोतिर, काली यस्तो यस्तै बस्छ होइन। चट्टै आज हाम्रो काकाले चाहिँ म गरिबलाई खाना खुवाउनु होटेल लान्छु भन्छ।
काकाले चाहिँ होइन, आज भकुन्डेले चाहिँ खाना खुवाउँछु काका आउनु भनेर चाहिँ बोलाएको। अब गरिब दुखीलाई दान गर्छु है काका आउनु भनेर बोलाएको। अब ठिकै छ, जे भने पनि अब एक छाकको लागि पेट भर्यो भने अब सुहाउँला नै केही छैन भनेर म चाहिँ आएको। के गर्ने,
त्यस्तो छैन, काकाले चाहिँ खुवाउँछ।
आज पैसा छैन भने दुईजनाको खानुपर्छ, त्यहीँ भाँडा माझेर बस्नुपर्छ त्यसको अब आज होइन।
म चाहिँ पखाल्छु, तपाईँ चाहिँ साबुन लगाउनु न भइहाल्छ।
ए साबुन लाउने हर कुरा गर्छु म, सबै कुरा गर्छु, केही छैन। जिन्दगी यस्तै छ, के गर्नु। एक छाक खानको लागि कहाँबाट हिँड्नुपर्छ।
काकाले गर्ने काम पनि गर्छ, नगर्ने काम पनि गर्छ। भाँडा मजाउनु बेर छैन काकाले मलाई यसलाई होटेलमा लगेर।
अलि हात तयार गरेर पो राख अब अहिले भाँडा माझ्नुको लागि।
यहाँ गाडी हेर्नु, यो गाडीको नाम चाहिँ के हो?
गाडी यो घरको मान्छे धेरै धनी छ यार।
हो यहाँदेखि यता पनि गाडी, यता पनि गाडी, गाडी नै गाडी।
हेर्नुहोस् गाइस, मलेसियामा राति पनि
नरिवलको टक्कै यहाँ फुटबल खेल्ने ग्राउन्ड पनि छ। हाम्रो अगाडि काका अँध्यारोमा
अँधेरोमा पनि ऊ कुर्लुङ तुर्लुङ गेडा देखिन्छ, ऊ नरिवलको गेडा ऊ
के नरिवलको गेडा अँध्यारोमा के को देखिन्छ हौ?
त देखेन त्यत्रो गयो।
चट्टै यहाँ चाहिँ होटेल, मलेसियाको बस्ती, त्यसका बाजेको खप्पर, खप्परै खप्पर, खप्परै खप्पर नि। अनि यहाँ चाहिँ यो मर्चेन्टी ब्याङ्क चट्ट होइन, यो चाहिँ नेपाल पैसा पठाउने चट्ट। यहाँ चाहिँ त्यो के हो काका? यता चाहिँ टक्कै लुगा धुने ठाउँ अरे, सबै एउटै छ त यहाँ त। केएफसी पाउँछ क्या
होइन, यो उयसको यो बबल टी र उयो पाउँछ क्या, यो आइसक्रिम बबल टी भन्छ नि।
गाडी? हिँड न हिँड, उता बाटो टक्कै। हामी चाहिँ मार्केटमा, के मार्केट हो काका?
कुमार
ल
यहाँ बसेर जाने आउँछ होला,
यहाँ चाहिँ हामी कहाँ खाने हो? ल म भात खाउँ है,
जे खायो
भात खाउँ। यहाँ बस्नु, यहाँ पैसा तिर्नुपर्ने ठाउँ चाहिँ यहाँ सलक्क। त्यसको बाद आउँदा काकाले यहाँ पैसा तिर्छ अनि हामी रुम जान्छौँ। भाँडा माझ्ने अनुहार हेर्नु नि।
भाँडा मान्ने रेडी हुनु।
यहाँ चाहिँ भात कति खान्छ त भात? बोले अङ्कल भिडियो ओके लागिसक्यो, लाग्यो।
लागिसक्यो।
ओके अच्छा ओके, त्यो भात अब खाने भिन्डी।
भिन्डी त म पनि खान्छु।
यो चाहिँ के हो? यो सोतोङ हो, हेर त,
अँ हो, सोतोङ हो।
हाल त यहाँ आफूलाई नि हाल, के खान्छ खाऊ। यो चाहिँ के हो? खाऊ है दबाएर। झोल चाहिँ के हो खाने? सोतोङ त यो पो त यो।
आइस खाने हो,
ए पानी हो के नखाने, पानी खान्छ
आइस खाउनु के को पानी खान्छ हौ? आम्मा, नाकबाट पुरा खुसी भइरहेछ त्यसका बाद।
भकुन्डेले आज दर हो पानी।
किचन
आज मेरो छोराले कति भात खुवायो यार।
नाटक नगरी खाना। खाने मान्छे भोकले मरेको यत्रो भात
त्यत्रो भात त सार्क सुरु गरेछ केटाले त। कति दिनको भोका थियो केटा? है
5 दिन चाहिँ होइन फेरि 5 पनि होइन, एकछिन भनेको भयो नदेखा।
खाएर भकुन्डेले यहाँ पैसा तिर्दा चाहिँ कति भएछ पैसा भनेको 38 भएछ। बाफ्रे बाफ्रे,
मासु उता मासु
38 रुपियाँको सामान लगेर रुममा पकाएर खाएको भए 5 थाक हुन्थ्यो। बिचराको त्यत्रो नोक्सान भयो यार। रुँदैछ यार, 38 रुपियाँ खर्च गरेर बिचरा रुँदैछ है।
म खोकी लाग्यो पैसा आएको त।
खोकी लाग्छ नि त्यो 38 रुपियाँको सामान लगेर रुममा खाएको भए कति छाक टर्थ्यो।
खाने बेला मजाले खाइस काका, अहिले ठुलो त भुवाक्कै दिएर यहीँ ढालेर
अल्छी मान्छेहरू त्यस्तै हुन्छ क्या। काका म एक छाक भात रुममै बनाएर खिलाउँछु
कहिले खाने बाहिर पनि खाउँ न हो, कति रुममा मात्रै खाने त भन्छ मान्छे चाहिँ बाहिरको चाहिँ खानु हुँदैन।
अनि हो। अरे हाँस्न हाँस्छ तेरो 38 रुपियाँ, म पछि म पनि खुवाउँला हो, म पनि खुवाउँला के कुनै दिन।
भर्खर भात खाने खाएको मान्छे कि आफ्नो
ल गाइस यहाँको माहौल यस्तै छ। ल हेर्नुहोस्, वरपर टक्कै एकदमै बजारै बजार छ। ल हेर्नुहोस्, एकदम रमाइलै हुन्छ रातिको भ्लग, एकदम रमाइलो हुन्छ। यता हाम्रो कान्छी बहिनीले चाहिँ के के लिएर आएर गाडीमा पसिसक्यो। अब
त्यही
हामी लाग्दैछौँ हामी चाहिँ अब रुमतिर। पेट त त्यत्रो फुलिसक्यो त, बुढे बुढे भइसक्यो त र।
छैन नि हो।
ल
साँगरले लुट्यो गाइस, लुट्नुसम्म लुट्यो। नाक ढोडा हाँस्यो त पुरा खुसी भइरहेछ। उताबाट होइन,
एक छाक टरिहाल्यो।
नाक ढोडैले लुट्नुसम्म लुट्यो, लुट्यो त
बेइज्जत नगर्न है, बेइज्जत नगर यार।
केही होला जस्तो छैन।
17 रुपियाँको खाना खिलाएर आमा बेइज्जत गरे यार।
17 रुपियाँ भनेको यहाँ यार नेपालको हिसाब गर्दा कति हुन्छ?
नेपालको हिसाब जोड्यो भने त कहाँ पुग्छ पुग्छ नि, अब जिन्दगी पनि कहाँ पुग्छ पुग्छ। यो होइन,
यो बाइक देख्ने कस्तो राम्रो खालको
यो बिहान लुगा धुने मेसिन। नेपालमा यस्तै एउटा बिजनेस गऱ्यो भने हुन्छ। नेपालमा पनि यस्तै खालको काठमाडौँमा गऱ्यो भने चाहिँ हुन्छ, पानी नभएको ठाउँमा हेर न टक्कै।
लुगा धुने ठाउँ चाहिँ मलेसिया
मलेसियाको लुगा धुने ठाउँ ल हेर्नुहोस्, यहाँको मान्छेले लुगा सुकाउने धुने सबैले 10 केजीको 12 केजीको रहेछ यो।
लुगा धुने सुकाउने सबै हुन्छ। कति ठुलो छ। हामीले चाहिँ त्यहाँ मलैको दोकान
आइया sudah makan lagi kaki jalan ayah maya susah
भात खाएर हिँड्नु र एक क्विन्टलको भारी बोक्नु एउटै हुँदो रहेछ त।
भस्याक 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 पाराले हिँडिरहेको छ। त्यसका बाजेको खाना त खुवायो, हिँडाउनु पनि हिँडायो। अब के गर्नु, अब एक छाक एउटा एक पेट भरेर पनि अब यति त गर्नै पर्यो। अब गरेन भने फेरि
त्यहाँ चन्द्रमा हेर कति मजाले निस्किरहेछ माथि।
दामी आधा निस्क्यो रहेछ।
यो चट्टै मलेसियाको बस्ती।
यो मेरो गाडी हो केटा, यो मेरो गाडी हो, यो मेरो घर हो।
यो हो र?
यता कान्छी बुढी बस्छ, उता जेठी बुढी बस्छ, यता माइली बुढी ल्याउन खोजिरहेको छु।
ल यता चाहिँ बाफ्रे
यहाँ गाडी पनि छैन, अब पछि ल्याउने हो त्यसलाई भनेर भन्नुहुन्थ्यो त।
चट्टै मलेसियाको बस्ती।
अनि के गर्नु, अब खप्परमा छैन।
मलेसियाको बस्ती यतापट्टि बस्ने मान्छेले यतापट्टिको मान्छे चिन्दैन, यतापट्टिको मान्छेले यतापट्टिको मान्छे चिन्दैन,
हामी त अब सम्झिने पानी छम्किने, चिन्दैन चिन्दैन। यहाँ त यहाँको सिस्टम नै त्यस्तो खालको छ।
चिन्दैन नि। हाम्रो गाउँतिर भएको भए बेलुका बेलुका जहिले बेलुका मिटिङ हुन्थ्यो, चट्टै अल्ल गरे पहिलो गरे।
ए छिमेकी यताबाट आयो, छिमेकी उताबाट आयो, छिमेकी गफ गर्ने, बस्ने, दुःख सुखको दुःख सुख साट्ने हुन्छ। अब यहाँ त लति यहाँ 5 बजी बिहान उठ्छ अनि गाडी स्टार्ट गर्छ अनि सुत्दै जान्छ, बेलुका 8-9 बजी आउँछ, बाहिरै खाना खाएर आउँछ, रुममा खाना पकाउँदैन। अनि कहाँबाट दिन्छ त अनि?
हो
छुट्टीको दिन फ्यामिलीलाई लिएर गाडीमा जान्छ, बाहिर खानु जान्छ, अनि त्यहीँको त्यहीँको छिमेकीलाई चिन्दैन।
सही कुरा। हाम्रो गाउँमा गाउँघर नै राम्रो,
गाउँघरमा राम्रो हो,
गाउँघर र हाम्रो नेपाल नै राम्रो।
छोरी मान्छेहरू भेट भएर ए फलानाको बुढीले यस्तो गरेर, त्यो फलानाको यस्तो गरेको भन्दै पुरै गफ गर्दै बस्छ।
यो नागढाडा गफ सुन्ने गाइस
मिटिङ पुरा मिटिङ गर्छ हाम्रो गाउँघरको छोरी चेलीहरूले, आमा दिदीबहिनीहरूले। ए त्यो फलानाले त यस्तो गर्यो अरे आमा भन्छ।
चट्टै। यो चाहिँ नानीहरूको चट्टै।
नानी राख्ने स्कुलले चाहिँ यो आमा बुवा चाहिँ सबै काममा जान्छ, यहाँ चाहिँ अनि नानी राख्छ। पैसा महिनाको कति 300 कि कति तिरिरहेको छ।
हामी फर्स्टमा आउँदाखेरि चाहिँ यहाँ माथि बस्थ्यौँ,
कपुरीको राम्रोसँग भन नानीहरू, कपुरीको गएको
यहाँ माथि बस्थ्यौँ हामी चाहिँ। पछि चाहिँ यहाँबाट सबैले सार्यो। यो चाहिँ हामी फर्स्टमा बस्ने रुम चाहिँ यहाँ माथि थियो। चट्टै लास्टै चोर लाग्ने थियो यो रुममा त। राति सुतेको बेला सबैको मोबाइल 14 जनाको कि कतिजनाको मोबाइल सबैको लगिदियो
14 जनाको मोबाइल लगेर गएछ है कसले,
राति। यो माथिको रुमबाट होइन। यहाँ ग्रहण छ एउटा, त्यो ग्रहण छ यहाँ चाहिँ। अहिले चाहिँ किन गाडी राख्दो रहेछ भित्र त। अनि
पार्किङ एरिया बनाएर हो।
काकाले भात घिचेर अब यहाँ यस्तो गरेर बसिरहेको
के गर्नु अब, यहाँ एकछिन आराम गर्नु पऱ्यो। हिँड्दा हिँड्दा भुँडी दुख्यो।
छ। जाउँ यहाँबाट। यहाँ चन्द्रमा त्यहाँ चाहिँ ग्रहण, यता बस्ती, त्यसका बाद चाहिँ यताबाट चाहिँ गाडी आउँछ कुटु टुटु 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 चट्टै मलेसियाको बस्ती बलिरहेछ।
चन्द्रमा हेरौँ त, घरमा झिलिमिली बत्ती बलिरहेको।
हामी के खाएर आयो काका आज?
भात खाएर हो, भात भात
भातसँग के खानुभयो?
भातसँग के पो त्यो के भन्छ, हड्डीभित्र भएको के भन्छ त्यसलाई,
मासी, मासी हो।
नासी भन्छ, मासी भन्छ, क्लासी भन्छ। अनि त्यसपछि सोतोङ खायो। धेरोमा के को छ देख्छ, सोतोङ खायो।
देख्छ।
अनि त्यसपछि त्यो बाख्राको कि खसीको पुरुत खायो, ए आन्द्रा भुँडी खायो,
आन्ध्राबुढी
भित्र छ आन्द्रा भुँडी खायो। अनि त्यसपछि चिप्ले भेन्डी खायो,
अलि खाएको जस्तो बोल न छ्या।
चिप्ले भेन्डी खायो। अनि अरू के खायो भने लिम्बङ आइस खायो।
यो चाहिँ मस्जिद, मलेसियाको मस्जिद चट्टै।
कति कम्ती दिँदो रहेछ, म दुई घुटमा सकाएँ त्यो लिमो आइस।
लिमो आइस भनेको चाहिँ तपाईँहरूले अन्यथा नसम्झिनु होला। लिमो आइस भनेको चाहिँ मलेसियामा निम्बु पानीलाई चाहिँ लिमो आइस भन्छ,
लिमो होइन लेमो आइस।
लेमो आइस भन्छ, लेम्बा आइस भन्छ, मिलो आइस।
छोडा नै नाकढोडा अगाडि घर गएँ। यहाँ चाहिँ सबै अङ्गुरै अङ्गुर लगाएको छ घरमा चाहिँ। यहाँ नाकढोडा झुन्डिन आँट्यो गाइस। ए भात खाएर त्यस्तो नगर, अहिले आन्द्रा चुटिन्छ नि यसले फेरि।
हो है,
त्यसो गर्नु हुँदैन त नि। भात घटाउने तरिका हेर्नु गाइस यहाँ, यो चाहिँ भात घटाउने तरिका।
मजाले बसेर खाइन त्यसका बादको भात पचाउनु पऱ्यो त्यसको ए बुढीको
मलेसियामा काम पाउँदैन केटाहरूले, भात पचाउने तरिका चाहिँ यस्तो।
मलेसियामा काम पाउँदैन
नेपालमा भए पो भात खानु पाएको छैन, कुदिहाल्ने काममा। के हो यस्तो काका?
काकाको यस्तै हो नि, बालापनको उमेरमा फेरि फर्की आउँदैन भनेर के
ले
है। तेरो भात हलेर मही भइसक्यो,
त्यो त वरिपरि चाहिँ घर, बिचमा चाहिँ नानीहरू खेल्ने ठाउँ होइन,
भात हलेर मही भइसक्यो यार। फ्रेस हुँदो रहेछ बाहिर निस्क्यो भने।
वरिपरि। म त छुट्टीमा त कहिले बाहिर निस्किँदिनँ हौ, छ्या के भएको।
ओइ माया चामै भयो
होइन होइन, ओहो, कसले भन्थ्यो त्यहाँ? त्यो कुरो बिल्कुल गर्न मिल्ने मिल्दैन।
त्यो हाम्रो के पो काका धुपी के अरे
धुपी हो, धुपी धुपी, यो चाहिँ धुपी हो, धुपी।
सल्लाह चाहिँ होइन धुपी होला लेखाएको लेख। यहाँ अगाडि चाहिँ हाम्रो रुम, हामी बस्ने बस्ती। ल त गाइस आजको यो भिडियो चाहिँ यति नै, अर्को भ्लगमा भेटौँ ल। लाइक सेयर सब्सक्राइब गर्नु होला, माया गरिदिनु होला सबैले सधैँको जस्तै है त भाइ। केही भन्नु चाहनुहुन्छ क्या भन्नुहोस् त्यहाँबाट घुमाएर भन्नु, क्यामेरा घुमाएर भन्नु न यस्तो तपाईँपट्टि।
दुई शब्दमा धन्यवाद भोकुन्डेमा, दुई शब्दमा भोकुन्डेको लाइभमा धन्यवाद। ल बाई बाई गाइस, माया गरिदिनु होला मेरो भोकुन्डेलाई। सेयर सब्सक्राइब के भन्छ, सब्सक्राइबर गरिदिनु, अनि लाइक ठोकिदिनु, कमेन्ट ठोकिदिनु, अनि सबैजनालाई वाक वाक पारामा भिडियो हेरिदिनु होला। ल बाई बाई।